शुक्रबार दिउँसो अचानक मौसम परिवर्तन हुनको साथै तापक्रम पनि घटेर गएपछि जाडो बढेर गएको छ। विशेष गरेर दार्जिलिङको माथिल्लो क्षेत्रहरू सहित सुनादा क्षेत्र, भारत नेपाल सीमान्त क्षेत्र अनि कालेबुङ जिल्लाको पेदोङ तोपखाना क्षेत्रहरूमा असिना पानी पर्नको साथै हिमपात पनि भएको छ। अर्कोतिर छिमेकी राज्य सिक्किमको राजधानी गान्तोक क्षेत्र लगायत अन्य विभिन्न ठाउँहरूमा पनि तापक्रममा गिरावट आउनको साथै व्यापक असिना पानीको साथमा हिमपात भएको जानकारी प्राप्त भएको छ। उक्त हिमपातले गर्दा विशेष गरेर वाहनहरूलाई सडक मार्गमा आवत जावत गर्नमा धेरै असुविधा पुगेको छ भने हाल देश विदेशबाट यहाँ घुम्न आएका पर्यटकहरू असिना पानीसँगै परेको हिमपातले गर्दा औधी खुसी भएका छन्।